शेरबहादुरले आइजिपी बनाउनु लाग्यो हो, वास्तविकतै हो त्यो। लास्टमा शेरबहादुरले गोलीको खुट्टा मलेर तेरो फच्यो भनेर नियुक्ति गरिदिएकै हो। अब पैसा फिर्ता नदिए कुरो 10वटा करोड
कति करोड अख्तियारको आयुक्त हुनलाई बुझाए उनले त्यति।
त्यो सकियो। 50 करोडको पद हो त्यो। धितोपत्र बोर्ड 200 करोडको कुरो हो, गभर्नर 100 करोडको कुरो हो। रेट हो नि त्यो। राजदूतमा देश हेरेर 2 करोडदेखि 10 करोडसम्म। त्यस्ता मूल्यहरूले राजा ल्याउने हावा गफ गरेर बसेको छ। राजा चाहियो, अब बालनले राजा ल्याइदिन्छन् रे। बालनसँग यहाँ लेखेको छ एउटाले, अब बालनसँग के राजासँग शपथ खानुपर्छ बालनले भनेर लेख्न लागेको थिए। हावा गफाडीहरू, सिस्टम के पद्धति के मतलब छैन। राजा के का राजा, यी राजा भन्ने मान्छेहरूको ती खाजा खाना निम्ति राजा भने तिनले।
सर, रासोपाको सरकार बन्ने अब तर्खर सङ्घारमै हामी यति बेला कुराकानी गर्दै गर्दाखेरि संवैधानिक आयोगहरूदेखि लिएर राष्ट्र ब्याङ्कसम्मका हजारभन्दा धेरै चाहिँ राजनीतिक नियुक्तिलाई रासोपाले खारेज गर्ने, उनीहरू सबैलाई चाहिँ आफै स्वेच्छाले राजीनामा देऊ भनेर भनिरहेछ। यो कुरालाई कसरी हेर्नु भएको छ?
एकदम स्वागतयोग्य, अति स्वागतयोग्य र यो गर्नै पर्छ। दुईटा कारणले गर्दाखेरि यो गर्नु जरुरी छ। एक, रासोपाले सरकार बने पछाडि डेलिभरी दिनु छ। डेलिभरी दिनका लागि अन्यका पात्रहरूबाट अपेक्षित परिणाम आउँदैन।
हजुर।
अपेक्षित परिणामको निम्ति सरकार सञ्चालन गर्दा डेलिभरी दिने संस्थानहरूमा सरकारका आफ्ना व्यक्तिहरू हुनुपर्छ, जसले रासोपालाई अथवा सरकार जसको बन्छ त्यसैलाई, भोलि काङ्ग्रेसको बनाउने काङ्ग्रेसलाई नै, भोलि एमालेको बनाउने एमालेलाई नै, त्यो चाहिन्छ।
हजुर।
र विगतका इतिहासहरूलाई हामीले हेर्ने हो भनेदेखि असफल बनाएका व्यक्तिहरू र अप्ठ्यारोमा पार्ने व्यक्तिहरू तिनै हुन् जो राजनैतिक नियुक्ति लिएर गएका छन्, त्यसले अप्ठ्यारो पार्छ। त्यसकारण त्यो फाल्नै पर्छ। यो एउटा सैद्धान्तिक कारण भयो। अर्को कारण के छ भनेदेखि हामीहरूका प्राय सबै राजनैतिक नियुक्तिहरू बिकाउ छन् र यी बिक्री भएका, बिक्री वितरणहरू भएका भनिन्छ। राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले भनेको आर्काइभमा पोडकास्टमा बोलिएका शब्दहरू छन्। यो देशमा कुनै पनि पद सित्तै पाइँदैन, फरक यति हो कि प्रिपेड कि पोस्टपेड
तिर्न पर्यो।
तिर्नु पर्यो। अनि ती किनेका पदमा राखेका व्यक्तिहरूबाट डेलिभरी दिन सकिँदैन। भ्रष्टाचार नियन्त्रण गर्छु भनेर घुस खुवाएर जम्मा गरेर आफ्नो पैसा लगानी गरेर पदमा पुगेका मान्छेले त्यसले जनतालाई डेलिभरी दिएर आफ्नो पैसा डुबाउने काम गर्दैन। त्यसकारण त्यो यो निर्णय सर्व उत्कृष्ट निर्णय हो। पहिला गर्नुपर्ने कामै त्यही हो। यसैलाई सुशासनको सुरुवात भनिन्छ।
तर यो निकै गाह्रो देखिन्छ नि हैन, तपाईँको चाहिँ 1100 चान्चुन नियुक्तिहरू रहेछन् हैन, संवैधानिक आयोगदेखि लिएर तपाईँको चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न सार्वजनिक संस्थानहरू हैन, सबैतिर त राजनीतिक नियुक्ति छन्। हिजोका दलहरू अर्थात् हिजोका पार्टीहरू जो सत्तामा थिए उनीहरूले त आफ्ना मान्छे त्यहाँ लगेर राखेका रहेछन्।
एकदम यो चुनौतीपूर्ण पनि छ। यिनीहरू अदालतबाट सँगै यिनीहरू अदालत पनि जान पाउँछन् र रासोपालाई मेरो सल्लाह सुझाव मान्छौ भनेदेखि जो छोड्न मान्दैन त्यसलाई अख्तियारमा मुद्दा हाल्ने होइन, अनि त्यसपछि छानबिन पनि सुरु गरिहाल्ने। करप्सनै त्यही हो नि, नेताले पद बेच्ने अनि पद किनेर गएको मान्छेले पैसा असुल्ने। जस्तो एयरपोर्टमा 21 करोड रुपियाँमा डिल गरेर लगेर प्रदीप अधिकारीलाई राखियो होइन।
प्रदीप अधिकारी
अधिकारी अहिले त्यो अख्तियारकोलाई डाम्नलाई धार्मिक गुरु र बिचौलिया लाउने फटाले होइन। त्यो शब्द, यो शब्द मैले किन उसलाई यो प्रयोग गरेँ भन्दाखेरि, एक मैले त्यो हल्ला सुनेकै मान्छे हुँ होइन। नियुक्ति गर्दा दिन फागुनतिर कहिले माघ फागुनतिर कहिले गरेको थियो। त्यो गर्दा 21 करोड रुपियाँ, 6 करोड रुपियाँ पैसा शेरबहादुरलाई, 3.5 करोड रुपियाँ पैसा धुन्धकारीलाई र 3 करोड रुपियाँ बिना ढेवाकालाई, अनि बाँकी रहेको कर्मचारीलाई र विभागीय मन्त्रीलाई 21 करोडा सिद्धिएको काम भनेर त्यो पहिल्यैदेखि हजार बजारमा आएको छ, हल्ला सल्लाह सबै आएको छ, खल्ला आएको छ होइन। मैले बिचमा यो बारेमा बोले पनि छु, त्यो छ। अब 21 करोड रुपियाँ पैसा तिरेर त्यो पद प्राप्त गरेको व्यक्तिले 42 करोड नउठाई सुख पाइन्छ अनि नेपाल एयरलाइन्स उमा लाग्छ। र यो शब्दलाई मैले त्यो आरोप लगाउँदै गर्दाखेरिको मेरो मात्रै आरोप होइन, यसलाई तपाईँको रेफरेन्स म दिन्छु। प्रेम आलेले म सरकारमा गएको, मलाई नियुक्ति गर भने, हाम्रो पार्टीलाई पैसा पनि चाहिएको,
तिनै व्यक्तिलाई
त्यही प्रदीपलाई नियुक्ति गर्दाखेरि अनि मैले निधारमा यो भ्रष्टाचारी भनेर लेखेको थिएन, पार्टीको दबाब आयो, पार्टीलाई पनि चुनाव खर्च चाहियो, चुनावको मुख अगाडि परेको थियो, त्यो भएको हुनाले नियुक्ति गर्नु पर्यो। त्यो मुन्छेलाई नियुक्ति गरेको थियो प्रेम आलेले, होइन। अनि त्यो शब्द सदनमा रेकर्डेड छ। उयो जलाउँदाखेरि जल्या भयो भिन्दै कुरो, होइन, संसद भवन जलाउँदाखेरि जलेको भए भिन्दै कुरो, नत्र संसदीय सचिवालयसँग त्यो सुरक्षित छ, नभए आर्काइभमा सुरक्षित छ।
हजुर,
त्यस्तो पात्रहरू छन् भने राष्ट्रपाल पहिला त्यसलाई नपालिकन सुशासन सुरुवात चाहिँ गर्ने कहाँबाट नि
होइन, तपाईँले भने जस्तो एउटा होइन एयरपोर्टको हाकिम नियुक्ति गर्दाखेरि यति करोडौँ सबैलाई चाहिँ बाँडफाँड गर्नुपर्ने अवस्था भनेपछि त यहाँ त 1000 प्लस नियुक्तिको कुरा आयो।
हो त। त्यही भएर त अनि यो देशमा राज्यसँग पैसा हुँदैन, सडकका तपाईँले ल्यान्ड क्रुजर पाडो, डन्न गुडिया 6 करोडका गाडी चढ्ने मान्छे भेटिन्छन्, करोड करोडका गाडीहरू भेटिन्छन्। जनतासँग भात खाने पैसा छैन। तपाईँले देख्नुहुन्छ अहिले तपाईँको झनै झनै 1.5 खरबको त बागमतीमा मात्रै नयाँ गाडीहरूको रासोबाट रासो मात्रै उठो, 1.5 खर्ब नयाँ गाडीबाट, नयाँ प्राइभेट कारबाट, अरूसँग होइन, व्यावसायिक यताउति त छोडिदिनुहोस्, अन्य प्लेटहरू छोडिदिनुहोस्, मैले चको प्लेटको मात्रै कुरा गरिरहेको छु।
1.5 खर्ब हजुर, त्यत्रो पैसा उठ्यो।
28 लट चलेको थियो, यो वर्ष पुग्दैछ, असार साउन बल्ल पुग्छ होइन, असारको अन्तिममा 3 महिना अझै बाँकी छ, 3.5 महिना। अहिले 33को लट पनि गाडी बिक्री भइसक्यो त
होइन, सुन्नु न, रासोपाको कुरा त आयो प्रष्टसँग। अब यो चाहिँ जो चाहिँ 1100 चान्चुनको राजनीतिक नियुक्ति छ, तिमीहरूले छोड, स्वैच्छिक रूपमा छोड, नत्र हामी निकाल्छौँ भनेर भने उनीहरूले।
एकदम।
तर कानुनी जटिलता पनि छ, अदालतमा जाने बित्तिकै चाहिँ फेरि स्टे गरिदिइहाल्छ।
जान्छन् सँगै उनीहरूलाई अदालत जाने मौका छ, जाउन्, स्टे अर्डर हुन्छ। राजदूतहरूको गर्न सक्दैन, किनभने राजदूत नयाँ नियुक्ति गर्न पाइन्छ। अब तिनलाई सबैलाई मैले सँगसँगै अख्तियार मुद्दा पनि हाल्नु, अख्तियारबाट तान्ने।
अख्तियारमा किन मुद्दा हाल्नु? प्रमाण चाहियो नि त अख्तियारमा हाल्नु त।
अरे बाबा, छानबिन गर्न पाइँदैन, रवि लामिछाने मात्रै हो सम्पत्ति शुद्धिकरणमा छान्न पाइयोस् भनेर अदालतमा मुद्दा हाल्न पाइने? यो देशमा जसलाई नि पाइन्छ नि, नागरिकता नम्बर मिलाएर हाल्न पाइहाल्यो नि। नियुक्ति दिए मान्छेको नागरिकता नम्बर थाहा हुँदैन, त्यही राखेर दिने हो। फलानु अवधिदेखि फलानु अवधिसम्मको तत्कालीन अध्यक्ष भनेर लेख्दै पनि गएर समाउने त्यही हो, तत्कालीन अवस्थाको अध्यक्ष भनेर लेख्दै पनि समातिन्छ होइन। तपाईँको खोज्नु पर्दैन। यम अधिकारी भन्ने फटाले गर्दाखेरि 7को ब्याज 17 पुग्यो त्यो छोड्नुपर्छ,
7को ब्याज दर
17 पुगेको छ। अहिले बैङ्कको पैसा लिएर गएर काम गर्न जनतालाई मन लाग्दैन, त्यही भएर बैङ्कमा
एम अधिकारी भने त हाम्रो गभर्नर होइन र भने,
हो नि ओलीको गभर्नर होइन।
अनि कहाँ राष्ट्र ब्याङ्कको गभर्नर, नेपाल राष्ट्र ब्याङ्क गभर्नरको कुरा गर्दैन।
तपाईँको मैले एक दिन दुई चारजना बौद्धिक व्यक्तिहरू बसेका बेला सोधेको थिएँ, यो राष्ट्र बैङ्क, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो निर्वाचन आयोग होइन, यो कसको मातहतमा पर्छ भनेर सोधेँ मैले, कुन मन्त्रालय अन्तर्गत पर्छ भनेर। हे तेरि तपाईँ यत्रो टेलिभिजनमा बोल्नुहुन्छ, त्यो यिनीहरू संवैधानिक अङ्ग होइन, कहाँ मन्त्रालय अन्तर्गत हुन्छन्? त्यति पनि थाहा छैन बोधराजी के? आमै तपाईँ त खुब बोल्नुहुन्थ्यो त टिभीमा। तपाईँलाई थाहा रहन्छ यो खड्गप्रसाद ओलीको मातहतमा पर्छन् भनेर भनिदिएको थिएँ मैले।
होइन, त्यो त तपाईँको एउटा बुझाइ होला, तर कानुनमा त
कस्तो बोल्छ प्रेम आले भने को? प्रेम आले होइन, अर्को प्रेम राई, लव राई अहिलेको आयुक्त होइन, लव राई भने को भने पछाडि लव राईलाई ओलीको संरक्षण भएपछि अनि त्यस पछाडि गएर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय संवैधानिक अङ्ग भयो कि ओलीको अङ्ग भयो?
प्रेम राई आयुक्त हो।
त्यो
होइन, त्यहाँ पुगिसकेपछि त उनले त्यो आयोगको जिम्मेवारी अनुसार काम गर्ला नि।
कस्तो काम गर्यो अनि त्यहाँ लानु हुन्छ त। अनि त्यो ओइल निगमको खाकोको मुद्दा ती छ, ओइल निगममा खड्कासँग मिले, व्हाइट बडी ल्याउँदा दिनको पर्यटन सचिव उही हो, उसैसँग छ। अझ अर्को पनि मुद्दा छ, कुन चाहिँ अर्को मुद्दा नि छ। तिन तिनवटा मुद्दा भएको मान्छे दिपप्रकाश त्यहीबाट लिएर जाने, त्यो पाठक अर्को त्यही लाने, पात्र। अनि जयबहादुर चन्द उतापट्टि नवराज सिलवाललाई 5 करोडमा विमलेन्द्र निधि नियुक्ति गर्ने, विमलेन्द्र निधि 5 करोड फिर्ता गर्ने, त्यस पछाडि लिएर गएर के त हाम्रो जयबहादुर चन्दलाई 10 करोड भने पछाडि प्रधानमन्त्रीले ठाडो हस्तक्षेप गरेर नवराज सिलवाललाई एमालेको टिकट लिन पठाउने, अनि त्यसलाई यता लिएर आउने, त्यो लिएर आए पछाडि अदालतमा मुद्दा पर्ने, सुशीला श्रीमानलाई के गर्नु पर्यो, महाअभियोग लाउनु पर्ने, त्यो थर्काउने।
हजुर, जयबहादुर चन्द।
अनि त्यस पछाडि गएर त्यहाँ अर्को फर्केर आयो भने पछाडि नवराज सिलवाललाई फर्किन नदिनलाई अर्को अरियालाई नियुक्ति गरेर अनि उसको 10 करोड फिर्ता नगरेर अनि 3 वर्ष पछाडि एमाले सरकारमा विपक्षी दलको नेताले भनेर अरू सबै एमाले नियुक्ति गर्ने, जयबहादुर चन्द चाहिँ व्हाइट बडीको कोटामा लिएर गएर अख्तियारको आयुक्त बनाउने। अनि यी जम्मै घटना देखिसके पछाडि अनि पैसा लेनदेन भएको हल्ला आए पछाडि नपत्याउने मैले।
होइन, हल्ला त हो, तर वास्तविकता के थियो होला बोधराज?
वास्तविकता त त्यही त हो नि, वास्तविकता त्यहाँ आइजिबी हुन नपाएको हो, आइजिबी पछाडि गएर शेरबहादुरले आइजिबी बनाउनु लाग्यो हो। वास्तविकतै हो त्यो। लास्टमा शेरबहादुरले गोलीको खुट्टा मलेर तेरो फच्यो भनेर नियुक्ति गरिदिएकै हो। अब पैसा फिर्ता नदिए कुरो 10वटा करोड
कति करोड अख्तियारको आयुक्त हुनलाई बुझाए उनले त्यति?
त्यो सकियो। 50 करोडको पद हो त्यो, धितोपत्र बोर्ड 200 करोडको कुरो हो, गभर्नर 100 करोडको कुरो हो, रेट हो नि त्यो। राजदूतमा देश हेरेर 2 करोडदेखि 10 करोडसम्म।
त्यो चाहिँ कसलाई बुझाउनु पर्थ्यो हिजोको दिनमा? अब आज त यो सबै खारेज भयो।
अब म प्रधानमन्त्रीदेखि लिएर गएर खाने त्यही पार्टीको दलको जम्मै त्यही हो, हिजोको जम्मैको कामै त्यही हो। यति थाहा छ मलाई, बजारमा पैसा लिएर गएर बढुवा हुनुभन्दा अगाडि पैसा खोज्ने मान्छेहरूको यताउति हुन्थ्यो, फलानाको पैसा जम्मा गर्नुपर्छ भने पछाडि कसरी पैसालाई चाहिँ नगद कसरी बनाउने भनेर लागि परेका हुन्थे। नगद कसरी बैङ्कमा पैसा छिराइदिएर यतापट्टिबाट सडकबाट नगद निकाल्ने मान्छेलाई राख्दाखेरि नगद दिन सक्ने क्षमता भएको मान्छे र पैसा लिन सक्ने मान्छेले नगदमा पनि कमिसन पाउँथ्यो।
ओहो,
यो चाहिँ त्यो वालछ्याल बजारमा त्यो के ग्रासरुटमा पुगेको कुरो हो के, त्यो हामीलाई बोल्नलाई गाह्रै छैन नि।
भनेपछि बोधराजजी, जुन यो 1100 राजनीतिक नियुक्ति अब दलका चाहिँ भर्ती केन्द्र भएको भन्ने कुरा त आयो होइन, यीमध्ये कति मानिसहरूले चाहिँ आफ्नो योग्यता क्षमताले जागिर खाएका छन्, कतिले तपाईँले भने जस्तो बुझाएका होलान्, के छ तपाईँको बुझाइ?
हो, सबैभन्दा सजिलो के छ भने पहिला यो बालन सरकारले जे गरे हो, मैले सायद तपाईँले भेट्नुहुन्छ होला, आर्काइभमा भेट्नुहुन्छ, भदौमा सरकार सुशीला श्रीमानको सरकार बन्ने बित्तिकै भदौको 23 गते 27 गते हुने भएन, 28, 29, 30, 31 यी 4वटा दिनका मैले बोलेका भिडियोहरू एकता टेलिभिजनतिर होइन, अनि अरू एक दुईवटा मैले जहाँ जहाँ बोल्ने गरेको छ भिरकुटीतिर यताउति कहाँ कहाँ बोलेको छु मैले। सुशीला श्रीमानलाई तपाईँ प्रष्ट रूपमा पहिला यी राजनैतिक नियुक्ति भएका मान्छेहरूलाई हात जोडेर हजुरहरू कृपा गरी मलाई सहयोगका लागि तपाईँहरू राजीनामा दिइदिनुहोस्, किनभने यी पदहरू खरिद बिक्री भएका पद भनिएको छ, हामी ठाडै तपाईँहरूलाई खरिद बिक्री गरेर आएको भनेर भन्ने आरोप लाउन सक्दैनौँ। विधि र पद्धति छ, कानुनी प्रमाण पुग्नुपर्छ, बाटा बसेर बोले जस्तो होइन। हामीले पदको जिम्मेवारी लिए पछाडि हामी पनि जिम्मेवार पदका मान्छे हौँ, त्यसकारण छोडिदिनुहोस्। हजुरहरूको क्षमताको कदर हुन्छ, आवश्यकता राज्यलाई पर्यो भने हजुरहरूलाई पुनः नियुक्ति सित्तै गर्छौँ हामी, सित्तै गर्छौँ हामी क्षमता अनुसार। अहिले त्यसकारण एकचोटिलाई तपाईँहरू यो पखाल पुखाल पार्नु पर्ने भयो, तपाईँहरू निस्केर जानुहोस् भनेर हात जोडेर भन्नुपर्छ श्रीमान भनेको छु मैले।
अब अहिले बालेन सरकारले गर्ने
बालन सरकारले गरिदिँदै हो, गर्ला भाइ देऊ राजीनामा दिँदैन कसैले भने पर्सि जाने, को को खराब छ भेट्या जति जम्मैको अख्तियार लाने, मुद्दा लिएर गएर झन् टेन्सन पकाइदिनु त हो नि, त्यसले काम गर्दैन, टेन्सन दिने हो सरकारलाई। तिनीहरूले नियुक्ति गरे मान्छेले सरकारलाई टेन्सन दिने हो। त्यसकारण हट्न मान्दैन भने टेन्सन थप पर्दैन हो तिनीहरूलाई, केही फरक पर्दैन, पर्दैन।
केही फरक पर्दैन।
आउँछन् अदालतबाट भोलि बिहान मुद्दै हारेर अप्ठ्यारो पर्ने गरी प्रिप्लान नगरी चाहिँ नगर्नु, हितेन्द्रको पारा चाहिँ नल्याउनु, कुलमान र हितेन्द्रको हालत चाहिँ नहोस्, अरू जम्मै गर्नुहोस्।
बालेनको सरकार नि जस्तो अब केही दिनमै बन्दैछ, धेरै कुराहरू आइराखेका छन्, मान्छे धेरै उत्साहित, जस्तो यो अब यो राजनीतिक नियुक्तिकै कुराले पनि अब मान्छेलाई धेरै छोइराखेका छ। सम्पत्ति 46 सालदेखि यताको फेरि सम्पत्ति छानबिन पनि भन्दैछन्,
जनताको उत्साह चाहिँ यी भयो ती सबै अहिले धेरै कुराहरू बजारमा आइरहेका छन्, ती जम्मैले आफू आफू बिचबाटै आएछन्। यी खहरे जम्मै ती के चुरेका खोलाहरू खुब बगेका छन् अहिले, बर्खा चुरेका नदीहरू के
कर्मचारी युनियन चाहिँ खारेज गर्ने भन्नेदेखि लिएर होइन।
होइन। त्यो जे जे व्यथिति भनेको छ जम्मैले एउटा लेखिदिन्छ, त्यसले सेयर गरिहाल्छ, त्यस पछाडि बजारभरि आइहाल्छ। अनि 500 र 1000को नोट पनि फाल्ने भन्दैछन् होइन। त्यहाँ फाल्ने भनेर लेख्या मान्छेले, त्यो मान्छेले विधि र पद्धति थाहा नपाइकन लेख्या हुनाले त्यो हावा लेख्या हो, बालेनको होइन भन्ने कुरो मलाई लाग्छ होइन।
हजुर।
500 र 1000का नोट फाल्ने भनेको त्यति सहज कुरो होइन, होइन, सहज कुरो होइन। जबकि म 10 वर्षदेखि यसमा लागि परेको छु। 500 र 1000को नोट लाई बजारबाट विस्थापित गर्नलाई, डिमोनिटाइजेसन गर्नका लागि पनि पहिला वैकल्पिक त्यसको अल्टरनेट नोट प्राप्त हुनुपर्छ। वैकल्पिक नोट पहिला छापेर ल्याउनु पर्यो। त्यो बराबर कति हाम्रो बजारमा गएको छ त्यति साटिदिन सक्ने राख्नुपर्छ। 100मा 100% ल्याउनु पर्यो छापेर, 100मा 100 त्यो छापेर ल्याउनुपर्छ। अनि त्यस पछाडि गएर पुरानो नोट खारेज हुन्छ होइन।
हजुर।
जस्तो अस्ति चुनावका दिन 1 करोड 89 लाखै मतपत्र छाप्नु पर्यो नि त प्रत्यक्षतर्फ।
हो,
1 करोड 89 लाख मतदाता पछाडि समानुपातिक पनि त्यति नै सङ्ख्यामा गरे पछाडि 4 करोड मतपत्र छाप्नुपर्छ, प्लस 5-10 करोड अरू 5-10% थप छाप्नुपर्छ, किनभने चुनाव रोकिहाल्यो भने भोलिपल्ट गर्नुपर्छ होइन।
छाप्ने। हो।
अनि कतिपय ठाउँमा प्याड पठाउँदाखेरि टोटल प्याड पठाउने हो सिस्टम होइन। जस्तो तपाईँसँग 2513 जना छन् भने 26वटा प्याड पठाउनुपर्छ, 87वटा थप मतपत्र पठाउनुपर्छ। हेर्नुहोस् होइन, त्यति घटी पठाएर हुँदैन।
हजुर।
2613 भए पछाडि 2513 जना भोटर सङ्ख्या भएको ठाउँमा 26वटा प्याड पठाउनुपर्छ। त्यो गर्दाखेरि 10-12% अर्को चाहिन्छ। हेर्नुहोस्, ठ्याक्कै एक्चुअल हुँदैन।
हजुर।
त्यो पठाएको हुन्छ पहिला। अब आजभोलि बजारमा भन्छ नि, एमाले काङ्ग्रेसले भन्न थालिरहेछन्, पहिल्यै भोट हालेर मतपत्र राखेर, जस्तो त्यो हाम्रो शेरबहादुर भन्ने जिब्रो चिप्लिने तामाङ थियो नि होइन,
शेरबहादुर तामाङ पूर्व मन्त्री, नेकपा एमालेका नेता।
त्यो मान्छे वा मसिन चेक गर्नु पऱ्यो भन्नु लागेको थिए होइन मतपत्रको। हामीले जनताले सबै ठाउँ देखेको छ, भोट हाल्ने बुथ बुथमा कसले कसलाई सपोर्ट गर्यो थाहा छ। यिनीहरू कसका घरमा जान सकेन र कसका घरमा जनताले मुख छोडे पछाडि फर्केर आए, त्यो पनि हामीले देखेका छ होइन। मतपत्रमा हिजो यिनीहरूले नारा बनाए के, पहिला संसद भवन जल्यो त्यसपछि मात्रै गोली चलो भन्थे होइन। अब नयाँ नारा बनाऊ शेरबहादुरजी होइन, पहिला मतपत्रले बाक्सा भर्यो त्यस पछाडि मात्र चुनाव गरो भन्नु। पहिला मतपत्रले बाक्सा भर्यो त्यसपछि मात्रै चुनाव गरो। सो तिमीहरूलाई सुहाउँदिलो नारा हो। खाली बाक्सा हामीले नदेख्या, मतपत्र माथिबाट खसाले मतपत्र शुद्ध देखिने गरी होइन, ट्रान्सपरेन्ट बाक्सा छन् भन्ने कुरो हामीलाई थाहा छैन, जनताले नदेख्या हो त्यो होइन।
हो। होइन, के हो काङ्ग्रेस एमालेको त यो त अनेक खालको आरोप पाउन थाल्यो। कसैले चाहिँ होइन अल्गोरिदम प्रयोग गरे भन्छन्, कसैले चाहिँ पुरै फोनमा नै मान्छेलाई ऊ गराए भन्छन्। के हो यो?
हो। ए बाबा श्रीमती लिएर आउनुलाई अर्कै छोरी राम्रो लाग्यो, अर्कै श्रीमती राम्रो लाग्यो भने पनि मोहनी लाएर ल्याउने चलन थियो पहिला, लायो मोहनी ल जा। चाहिने कुरो गर्नुपर्छ नि। आफूले गरे व्यथिति र कर्तुतहरू चाहिँ उनीहरू बिर्सिने। अहिले अल्गोरिदमले तान रे, तिमीहरूका कुबुद्धिले लखेट्यो भोट। थाहा यिनीहरूलाई थाहा छ होला नि त, एजेन्ट राखेका मान्छेलाई एजेन्टलाई भात खुवाउनुपर्छ भनेर मासु र भात पकाएको ठाउँमा एजेन्टै भात खान आएन त,
एजेन्टले नै घन्टीमा हान्यो कि क्या हो?
आन हो। अब एजेन्टले केन्द्रीय सदस्य 50%ले,
प्रचण्ड त्यसै भन्छन्।
धुन्दिया पार्टीका मान्छेले 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हाले अरे,
होइन होइन, के भएको त बोधराजजी?
50%
त्यो त एकदमै तपाईँले नै भनौँ मान्छेले आश्चर्यजनकै रूपमा लिए नि त त्यो कुरालाई त फेरि।
मतपत्रको
होइन, भोट जसरी झरो भने।
भोट, त्यो भोटको अल्गोरिदमको प्रचार प्रसार शैली हो। यिनीहरूलाई अझै पनि जस्तो खड्गप्रसाद गिरी भन्ने एउटा पूर्व प्रधानमन्त्री भइसकेका मान्छे थियो, उसले के भन्थ्यो भनेदेखि यी अल्लारे छन्, यी राजनीति गर्न जान्दैनन्, गाडी चलाउन नजाने मान्छेलाई उमेर छ रे भने भएर ड्राइभरको सिटमा राख्दै पछाडि गाडी एक्सिडेन्ट पर्दैन भन्दै थियो। अब राजनीति जानेको खड्ग प्रसाद गिरी 50,000 मत तल पर्दैछु भन्ने कुरो थाहा नपाउने, म चुनाव जित्छु भनेर बस्ने मान्छे खड्ग प्रसाद गिरी।
हजुर।
अनि बालेन शाहले राजेन्द्र बानियासँग 2079 सालको वैशाखको मेयरको चुनाव हुनुभन्दा अगाडि तपाईँले त ठ्याक्कै यति मत लिएर आएर जित्छौँ भन्नुभयो, नगरपालिका तपाईँ जित्नुहुन्छ नि, हामी मजाले जित्छौँ। युवाहरूले भोट दिन्छन्, एक त युवाहरूको सङ्ख्या बढी छ, अनि युवाले मात्रै भोट दिएर त जितिँदैन त बालनजी भने, युवाहरूले मात्र होइन बुढापाकाले नै हाल्छन्। अबको जमाना भनेको अहिले चुनाव प्रसार परम्परागत रूपमा चुनाव प्रसार हुँदैन। अबको चुनाव प्रसार भनेको छुट्टै किसिमले जानुपर्छ, त्यो किसिमले जानुपर्ने हुन्छ। त्यसमा हामी सफल छौँ, हाम्रो तयारी पुरै छ र त्यो अनुसार जान्छौँ र हामीलाई उमेर भइसकेका बुढापाकाले पनि भोट हाल्छन् र चुनाव हामी जित्छौँ। अब बोलेर भाषण गरेर मात्रै ऊ हुँदैन, होइन, निर्वाचनको प्रचार प्रसार हुँदैन भनेर अन्तर्वार्ता दिँदा चुनावभन्दा अगाडि नै त्यो बनिया छ। सोही मुताबिक निर्वाचनमा चुनाव जितेर देखाएको छ। कोर्टीमा आउँछ भन्दा भन्दै आउँछ भन्दा भन्दै गएको थाहा पाइएन।
Core area.
Core area भनेर भनेको ठाउँमा सबै कोरेर सिध्याइसकेको रहेछ कोर एरिया, त्यो देखिया छ। अनि अहिलेको बेला यो दिन बालेन शाह भन्ने मान्छेले जम्मा 27 मिनट भाषण गरेर त्यो पनि बोल्न दिएन नि यार, गीत गाइदेऊ कि क्या हो भनेको छ भाषण पनि, चितवन त बोल्नै दिँदैन नि यार भने होइन।
हजुर।
त्यो भने शब्द छ जम्मा। त्यसो भनेर घन्टी बजाएर नबोली नबोली 52 लाख भोट लिएर आएको छ 27 मिनट भाषण गरेर। अब ऊ राजनीति गर्न नजाने कि त्यो पहिल्यैदेखिको अनुभवले जाने, जनता छोरा मत त उसले तान्यो एक। दोस्रो कारण अब यो अल्गोरिदमबाट होइन, यो मोबाइलबाट मान्छेलाई मनस्थिति बदल्न सकियो भने, त्यो बदल्न सकिन्छ भने यसको प्रयोग गर्न त तिनीहरूले जानेछन्, अरू चाहिँ अपडेट हुनु पर्दैन रे। अनि हिजो कम्युनिस्टको सङ्गठन गर्दै जाँदा सङ्गठन गर्ने बेला जनता छोराहरूलाई कम्युनिस्टको सदस्यता ल्याउँ ल्याउँ बनाउनलाई रामेश, जीबी टुरे, मन्जुल अनि त्यो के अरे हाम्रो मदनाथ प्रसिद्धहरूका गीत, गरिबलाई लाग्दछ ऐन, सिमलु छायामा बसी भरिया लामो सास फेरेको, यी गीत गाएका होइनन् यिनीहरूले, त्यो गाएका होइनन्।
हो।
अनि त्यो अब रामेशका गीतहरू माकुरीले जीवन शर्माका भए, अनि यो माकुरीले जालो है लगाइसक्यो भनेर घरको, गरिबका दुश्मन आइसक्यो, उठ जनता उज्यालो भइसक्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
जीवन शर्मा।
यी सामन्तीले यसरी खाए, सामन्तीको शासन नफालेर हुन्न भन्ने के के भन्दै गीत गाएको होइन।
होइन, त्यो सबै
यो सुन्नुहोस्, त्यो समयमा यिनले मादल बजाएर राति दिनभरि खेतमा काम गरेका मान्छेलाई स्कुलमा बोलाएर अनि क्वा क्वा रुनी सिमलु छायामा बसी बरिया लामो सास फेरिया भनेर भकाउनु पर्ने गरी जनतालाई मुटुमा भगाउनु पर्ने गीत सुनाएर अनि कम्युनिस्ट सदस्य बनाएको होइन।
हो नि, त्यो त छ नि त इतिहास।
हो, ऊ त्यतिखेर चाहिँ मादल बजाउनु हुने, अहिले मोबाइल बजाउनु हुँदैन। गरे त सङ्गठन।
सुन्नु न बोधराजी, त्यो सबै भयो। अब यो बालेनको सरकार आउँदै गर्दा मुलुकमा जुन राष्ट्रिय ऋण छ नि खरबौँ होइन, 30 खरब पुग्न लागिसकेको अवस्था छ। अब बालेनहरूले भने जस्तो अब यो चाहिँ 46 साल यताका चाहिँ उच्च पदस्थ व्यक्तिहरूको, सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने कुरो आयो। यो सबै गर्दा त मान्छेहरूले भनेको सुनिन्छ दशौँ वर्ष चलाउने देश चलाउने पैसा आउँछ भन्ने कुरो छ, प्रभावकारी रूपमा त्यसको छानबिन भयो भने भन्ने कुरो छ। के हो तपाईँको बुझाइ यसमा, को के छ अवस्था?
त्यो दशौँ वर्ष चलाउने पैसा आउँछ भनेर कसले भन्ने मान्छे त मैले पनि सुनेको छु। ती भन्ने के क्या हुन्, तिनीहरूसँग बुद्धि नभएको, त्यो पैसा लिनलाई दशौँ वर्ष लाग्छ भन्ने कुरो पनि जानकारी हुनुपर्छ, होइन?
हजुर।
भ्रष्टाचारीहरूको छानबिन गर्न थाल्यो भनेदेखि सर्वोच्चको फैसला आउन्जेलसम्म त कुर्नु पर्ला नि त, पुनरावेदन त जाला नि त, केटो पैसा भएको मान्छे सिधै लाठा गएर जेलमै बस्ने त हो नि, होइन?
पर हो। हो।
भने पछाडि त्यो दसैँ वर्ष लाग्छ। हेर्नुहोस्, एक रासपा सरकारले यो छानबिन गर्नलाई यसलाई अगाडि बढाउनु पर्छ, तर यसमा लाग्नु हुँदैन सरकारमा बसेका मान्छेले, यतापट्टि लागिपर्ने होइन।
46 सालको यो छानबिनमा
यो त छानबिनलाई के गर्ने भने उच्च ओहदामा बसेका र तपाईँको धेरै ठुलो भ्रष्टाचारहरू भएका र ठुलाबाट एउटा निश्चित एरिया 10 करोड 15 करोडभन्दा माथितिरका घोटाला भएकालाई लियौँ, होइन? कति लिने हो हाम्रो मेन पावर लिने, अरबको पहिला छान्ने कि 50 करोडसम्म आउने कि 20 करोडसम्म आउने कि, होइन?
हजुर।
त्यो किसिमले एकचोटि त्यो चरणबद्ध तरिकाले सबैभन्दा ठुलाबाट तल सानातिर जाने गरी छानबिन हुने गरी एउटा उच्च स्तरीय छानबिन आयोग बनाउने। त्यो आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि सिआइबी सहितको एउटा विशेष टोली बनाउने। त्यो टोलीलाई प्रत्येक 3-3 महिनामा सदन चलेको बेलामा सदनमा र सदन नचलेको बेलामा पत्रकार सम्मेलन गरेर सरकारका प्रवक्तालाई साक्षी राखेर, भनेको सञ्चार मन्त्रीलाई साक्षी राखेर पत्रकार सम्मेलन गरेर 3-3 महिनामा निश्चित गते त्यो दिन कार्यप्रगति विवरण जति हुन्छ सके जति हुन्छ त्यसको कार्यप्रगति विवरण सार्वजनिक गर्ने, जनताले सुन्नु पर्यो, जम्मैले थाहा पाउनु पर्यो। त्यति गरिदियो भनेदेखि र कार्यप्रगति विवरणमा जनताले आफैले उजुर हालेका छन्, भएको घोटाला जनताले देखेका छन्, त्यसको कार्यप्रगति विवरण आउँदै गरे पछाडि मान्छे खाएको हो नखाएको हो सबै कुराहरू फसाइएको हो फसेको हो यी जम्मै जनताले एक एक जज गर्न भ्याउँछ।
हजुर।
त्यसरी कार्यप्रगति विवरण ल्याउनु भनेर तिनीहरूलाई जम्मा 2-2 दिनको काम लिएर गएर उनीहरूलाई एउटा पार्टलाई डिपार्टमेन्टलाई छुट्याइदिनुपर्छ। त्यस पछाडि सरकार चाहिँ दैनिक कार्य सम्पादनतर्फ लाग्नु पर्यो, पहिलो काम। दोस्रो काम दैनिक कार्य सम्पादन गर्नलाई चाहिने स्रोततिर दौडिनु पर्यो, होइन?
हजुर।
विकास निर्माणको त्यो स्रोत व्यवस्थापनतिर लाग्नु पर्यो। राज्यको राजस्व चुहावट भइरहेको छ, त्यो चुहावट नियन्त्रणको उपाय अवलम्बन गर्नु पर्यो, त्यसतिर लाग्नु पर्यो। अनि त्यस पछाडि गएर जनताका आकाङ्क्षाहरूलाई पुरा गर्नलाई आफूसँग भएका स्रोतहरूले भ्याउने गरी, होइन, समानुपातिक वितरण हुने गरी के काम गर्ने, ती क्रिएटिभ कामहरूको सिर्जना गर्नु पर्यो। यो तिनवटा काम गर्न थाल्ने हो भनेदेखि 4-5 वर्ष बितेको पत्तै हुँदैन, अर्को चुनाव आइसकेछ, अर्को चुनावसम्म आइसक्दाखेरि काङ्ग्रेस र एमालेलाई भोट हाल्ने मान्छे पाइँदैन, होइन? घन्टीमै भोट हाल्ने हो, उम्मेदवार चाहिँ अहिलेदेखि छनौट गरेर भोट माग्न जा भनेर पठाइदियो हुन्छ।
सर सुन्नु न, यो चाहिँ अब बालेनको सरकार आउने हुँदाखेरि सुशीला कार्कीको विदाईको पनि जुन तयारी भइराखेको छ, सुशीला सरकारले चाहिँ यो खास गरिकन गौरीबहादुर कार्कीको आयोग जुन बनाएको थियो यो जेनजी विद्रोहमा भएको दमनको छानबिन गर्नको लागि, त्यो प्रतिवेदन सार्वजनिक गर्ने चाहिँ बडो दबाब छ क्या। काङ्ग्रेसले पनि भन्यो त्यो तुरुन्त सार्वजनिक गर्नु पर्यो भनेर। यो गौरीबहादुर कार्की आयोगको जुन प्रतिवेदन सार्वजनिक भइराखेको छैन नि, के भन्नुहुन्छ सर? यो तपाईँको के छ यसमा?
यो चाहिँ के छ भने यो जानी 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 गौरीबहादुरको आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको हो।
जाने?
सुशीला सरकारले निर्वाचन नरोकियोस् भनेर उनलाई निर्वाचन गराउनु पर्ने थियो, त्यसकारण यो प्रतिवेदन सार्वजनिक गर्नु थिएन। त्यो भएको हुनाले गौरीबहादुरलाई म्याद थपिएको हो पहिलो पटक। दोस्रो, अस्ति आइसके पछाडि त्यो सार्वजनिक गर्नुपर्ने ठाउँमा हामी अध्ययन गरेर मात्रै सार्वजनिक गर्छौँ भनेर भने पछाडि अध्ययन गर्नलाई पढ्न थाले पछाडि छ अरे नि त 900 पेजको, हाम्रो घरमा 900 पेजको एउटा भागवत छ, होइन?
हो।
त्यो सप्ताह लाउँदाखेरि 7 दिन पढाउनु पर्छ बाहुन लिएर आएर। त्यो सप्ताह लाउने किताब त भने यसको त अध्ययन गरे पछाडि बाहिर लाने कि नलाने को को परे त्यो पनि जानकारी लिनुपर्ने होला, त्यो अलिकति पढ्न पर्ने भए पछाडि यो भनेको चाहिँ सुशीला श्रीमानले हिजो उनलाई प्रधान न्यायाधीश बनाउनु र प्रधान न्यायाधीश हुँदाखेरि के अभियोजन लाग्दाखेरि हाम्रो महाअभियोग शुद्ध जोगाइदिने जति सबैको गुणको बैगुण गर्न नखोज्या हो। त्यसकारण उनले होइन गुण पनि तिर्नु परेन, न गुण पनि गर्नु परेन, बैगुन पनि गर्नु परेन। त्यसकारण उनले आफूले नगर्न खोज्या हो र बालनलाई छोड्नका निम्ति यो पछाडि लिएर गएको, यो आयोग आउँछ, सार्वजनिक गर्न नखोज्या हो, नखोजेको।
सुशीला कार्कीले चाहिँ यो प्रतिवेदन नखोजेकै हो।
अब त्यो गरिदिँदाखेरि अलिकति अप्ठ्यारो पर्छ, मेरै हातबाट किन हिजो गुन लाउनेहरूलाई अहिले बैगुन किन गर्नु भनेर बाँकी बस्या हो, यति हो।
सुन्नु न, मिडियामा आए अनुसार त अब कार्की आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी लगायतलाई दशौं वर्ष जेल सजायको जुन व्यवस्था गरेको भन्ने कुरा आइराखेको छ, यो त निकै गम्भीर कुरा आयो नि। प्रतिवेदन सार्वजनिक भएपछि त मान्छेले यसलाई त अभियोजनमा लान पनि दबाब दिन्छन् नि सर,
एकदम एकदम त्यो दबाब दिने होइन, अभियोजनमा सुन्नु सुन्नु दबाब दिने त्यो सुन्नु सुन्नु त्यो प्रतिवेदन आउँदा त्यो र सिआइबीको डढेको नोटको होइन, खरानी नोटको हो, नोट असली हो भन्ने जुन प्रतिवेदन छ नि धुन्धकारीको, पख्नु धुन्धकारीका।
दबाब दिन्छन् नि। नागरिक समाज आज प्रतिवेदनको लागि कहाँ केपी ओलीले फेरि एआईको भनेर
अनि त्यस पछाडि गएर मैले हिजो एउटा पत्रकारलाई गाली गरेको छु है, त्यो सेरिया घरको पैसालाई एआई भने भनेर त्यो प्रश्न पत्रकारले चाहिँ मलाई मपट्टि थर्कायो भने कुन चाहिँ पत्रकारले पिटाइ खान्छ, म उठेर पिट्नेवाला छु भनेको छु मैले, होइन।
हजुर होइन नेउपानेज्यू, तपाईँको आवेग त होला, तर ओलीजीले नै भन्दैन त त्यो विदेशतिर
त्यो गोरुले जे पनि भन्छ भने त्यही भएर त त्यस्ता फटाक गोरु भनेर भनेको छु त मैले घटाएर नाम मान्ने राखिहालेको छु नि त। त्यसले एआई भन्ने बित्तिकै मेरो आँखा एआई हुन् र म त्यो खरानीमा टेकेर आएको मान्छेलाई होइन,
शेरबहादुरको घरको पैसा डढेको खरानी टेकेर आउनुभयो तपाईँले।
दुन्दिया घरको। अनि अब म मात्रै हो भने चिडियाघरमा अहिलेसम्म त्यति मान्छे छिरेको छैन, त्यति मान्छे त शेरबहादुरको घरमा छिरो त डढ्या नोट हेर्न एकजना मान्छे मात्रै गएको हो र आम जनताहरू छ, सबैसँग आर्काइभमा भिडियोहरू छन् त। अहिले तपाईँको एउटा सानो बच्चा 17 वर्षको बच्चा गएर भिडियोमा त्यो बच्चा गएर त्यो भिडमा माना हिँड्दै गर्दाखेरिको बिचा पुया केटो घरतिर जानलाई भिडबाट बाहिर निस्किँदै गर्दाखेरि टाउकोमा गोली लागेर मरेको हो, त्यो भिडियो क्यामेरामा कैद भएको छ भनेदेखि ती जम्मै कैद भएका भिडियोहरू छैनन् अहिले, ती जलाएर बसिया छैन 14 गतेको।
छन् नि, किन नहुनु।
अनि अर्को कुरो म तपाईँलाई भन्छु, सिसिटिभी फुटेज भएको महत्त्व मलाई तपाईँलाई देखाउँछु। म यहाँबाट काभ्रे हुँदै अहिले खावाको बाटो पिच भइरहेछ को काम भएको छ हिजो अस्तिबाट पिचको लागि, त्यो बाटोमा यति धुलो थियो नि, मैले ज्याकेट टकटकाउँदाखेरि यो मेरो बेरुवा औँठी भएको हुनाले यो औँठी अलि लुज भएको रहेछ, ज्याकेट खोल्दा सँगै फुस्केछ, धुलो टकटकाउँदाखेरि त्यहाँबाट खसेर तल सिलिन्डर मुनि पुगेको रहेछ। त्यहाँबाट म पाँचखाल पुगेँ, 5 किलोमिटर तल चिया बनाएर खाँदाखेरि, चिया खाने बेला यसो चिया खाँदाखेरि त हात खाली छ, ला औँठी छैन, घरबाट त लाएर आइछु होइन। त्यही दिन फेरि सुनको भाउ 3,24,000 पुगेको थियो हो। अनि त्यसपछि गएर म त्यहाँबाट फर्केर आएँ माथि, त्यहाँ आएको काहीँ कसैले भेटिया छ भनेनन्, केही पनि भनेनन्, खोज्या हेर्या म, अनि म भित्र छिर्या हेर्या, भित्र छिरे पछाडि मेरो हातमा यो औँठी देखिन्छ सर्लक्क, निस्किँदाखेरि औँठी देखिँदैन, कति बजे छिर्या कति बजे निक्ल्या हेरियो, त्यो हेरे पछाडि त्यहाँ नदेखे पछाडि अनि उनीहरूले त्यो सिसिटिभी फुटेजलाई सिरियसली त्यो समयको जम्मै हेर्ने भनेर लागे। अब म गयो हरायो, अब भइहाल्यो, अब यति रहेछ होइन, हराउन लेखेको रहेछ भने सुन हरायो भने दशा जान्छ भने दशा लाएर त सुन हराएको होला, 2 लाख हराइछ नगरायो न त्यहाँ भनेर भने होइन। त्यसो भने पछाडि त्यसो भन्दै गर्दाखेरि म त्यहाँबाट फर्केर पाँचखाल फेरि गएँ। पाँचखाल पुग्दा टेलिफोन आयो, ल तपाईँ आउनु त औँठी भेटियो भने।
ए अँ
त्यही औँठी हो, यही सिसिटिभीले मैले ज्याकेट टकटकाउँदा खसेको औँठी कसले टिप्या कहाँनिर गएर गुडेर भर्याङबाट तल झरेर त्यो सिलिन्डर मुनि परेको रहेछ,
ए अँ
त्यो भेटियो। यिनले आगो लगाएको पोल्या सिंहदरबार जलाएको, तिनका घरमा नोट डढाएको, धुन्दिया घरमा छोरीका घरमा मान्छे पैसाले पोलिएर खरानी भएको देखिँदैन, देखाएको छैन, चिनेको छैन, क्यामेरामा कैद छैन। एआईको निम्ति त्यत्रो त्यो हाम्रो सगरमाथा टेलिभिजन कुन कुन त्यो यो टेलिभिजन कसले गएर बनाएको त्यो न्युज 24 टेलिभिजनले बनाएका ती भिडियोहरू जम्मै छैनन् त्यहाँ भोलिपल्ट गएर।
छन् नि, छन्।
अनि यी जम्मै हुँदा हुँदै त्यसले एआई भन्यो अरे, के का एआई नि यी ड्याकाहरूको त्यो अहिले 52 लाख भोट लिएर आएको हो, कहाँबाट त्यो बालन र रविले लिएर आएको हो? त्यो सेरिया डढेको नोटले लगेट्या हो, पठाएको हो। त्यो 23 जना बच्चा मरेको ओलीदेखि डराएर 23 गतेको कारणले एमाले भोट नहाले सूर्यमा, 24 गते सेरिया घरा रक्सी र डढ्या नोट देखे पछाडि काङ्ग्रेसले भोट नहाले रुखा, काङ्ग्रेसलाई चाहिए घन्टी सेरिया नोट देखेर ओलीको मती देखेर ती बच्चा मरेको र त्यसले एक्सक्युज पनि नगरेको त्यो घामटपन देखे पछाडि सूर्यमा भोट हाल्न नसके एमाले, त्यसले बजाएको घन्टीमा भोट हो। अहिलेको नेट परिणाम भनेको 23, 24 र 21 एक सेम हो। धुन्धकारीले 23 गते मान्छे चिराएको, सरकार खाना निम्ति पछि लाया हुनाले त्यो लोपोन्मुख पार्टी पतन भएको। अहिले आम जनता ए बाबा एक जसमजित गबा आँखा प्रत्यक्ष छन्, दुई रेकर्ड राख्ने क्यामेरा हातै पछि छन् हात हातमा, अनि त्यस पछाडि गएर सयौँ हजारौँ मान्छे यहाँ अहिले क्यामेरा लिएर आधिकारिक रूपमा न्युज बनाउने रिपोर्टरहरू छन्। ती सबैले बनाएर आम जनताले हरेक दिन भिजुअलको रूपमा कण्ठ छ मान्छेलाई देखेको, त्यो जानै परेन। ताप्लेजुङ्गा बसेका मान्छेले नि शेरबहादुरको घर कस्तो रहेछ, कति तला रहेछ, आगो कहाँनिर लाग्यो, डढ्या नोट कहाँ थियो, सबै त्यसले देखाएको छ। यो जम्मै थाहा हुँदा हुँदै अहिले तिनीहरूले एआई फेआई टिआई
त्यही त सर, त्यो सबै त भयो। त्यही त कार्की आयोगले त निकै गम्भीर इन्डिकेसन गरेको भन्ने आयो नि त, ओलीजीहरूलाई निकै गाह्रोको अवस्था।
एकदम ती ओलीहरूलाई मात्रै होइन, मैले त प्रश्न भनेको छु अहिलेसम्म कार्की आयोगले लिएर आएको रिपोर्टमा दोषी हुनु होइनन् मलाई थाहा छैन, तर अभियुक्तहरू चाहिँ पूर्व प्रधानमन्त्री खड्गप्रसाद गिरी 1 नम्बर, अनि त्यस पछाडि गएर ऊ बराबरको हैसियत भएका भावी प्रधानमन्त्री बालेन्द्र शाह 2 नम्बर, अनि त्यस पछाडि गएर यी दुईटाको कनेक्टिभिटी सुशीला श्रीमान 3 नम्बर, तिनटैको त्यो किताबमा नाम हुनुपर्छ, नाम हुनुपर्छ हामीले पत्याउनुलाई। नखुका साहुले के गरे भन्ने कुराको नि हल्ला आउनुपर्छ, सिंहदरबार जलाउने को भन्ने नि थाहा पाउनुपर्छ। सँगसँगै त्यो जेन्जी आन्दोलनमा नारायण काजीको नेतृत्वमा भित्र छिराउने त्यो, अनि यहाँबाट ओलीको सरकार ढाल्ने, सरकारलाई बातिर फाल्ने भनेर धुन्धुले पठाएको त्यो दिन माओवादीहरूको संलग्नता, त्यसको रिपोर्टको त्यो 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 आउनु पर्दैन।
नारायण काजीको नेतृत्वमा
अर्को बालेन्द्रले आफैले टेलिफोन गरेका छँदैछ, त्यो आइहाल्यो उतापट्टि, त्यही भएर लिखित बयान लिया छँदैछ, हो कि होइन?
हो।
त्यसपछि रासोपामा डिपी अर्याल, अनि त्यसपछि गएर अर्को के हाम्रो मनिष झा, अनि नखुका साहु, अनि अहिलेको जितेर आएकी सभासद के अरे ती ज्वाला सङ्ग्रौला
टिके हो, कहाँ जितेर आउनु
टिको लाएर होइन, ल अहिले टिकेर भए पनि जितिहाल्यो नि, सभासद होइन ज्वाला सङ्ग्रौला जित्या भन्नुपर्छ कि समानुपातिकबाट जित्या होइन, त्यो जितेका।
हो।
अब त्यो सभासदहरू यिनीहरूको त्यो बारेमा चाहिँ आउनु पर्दैन रे, त्यो पनि चाहिन्छ, त्यो जम्मै चाहियो।
होइन सबै चाहियो।
अनिखेर अब को कतिसम्म दोषी, को कतिसम्म नियत खराब, त्यस पछाडि छुटाउने हो होइन, कसलाई कति सजाय हुने। सँगसँगै तत्कालीन एआइजी डिआइजी के थिएको नि, दानबहादुर लामिछानेलाई छोड्न पाइन्छ?
कार्की बाबा कहाँ लामिछाने
24 गते उनी लामिछाने बनेका छन्,
अहिलेका प्रहरी प्रमुख।
भदौ 24 गते। अनि के त नि तत्कालीन सरकार प्रमुख त्यो एकनारायण अर्याल कुलिङ पिरियड, कुलिङ अर्यालले चाहिँ त्यसको बयान आएको छैन अहिले। सब एक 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 के चाहियो नि एउटा एउटा, अनि कसको दायित्व कति, अनि त्यस पछाडि यिनीहरूलाई कारवाही फेरि जस्तो दानबहादुरलाई होस्, खापुङलाई होस्, ओलीलाई होस्, 50 लाखेलाई होस् होइन, गिरीमन्त्री 50 लाखे होइन, यो 50 लाखेलाई होस्, यिनीहरूलाई लाइसेन्स प्राप्त ड्राइभर बराबरको कारवाही हुनुपर्छ।
के भनेको थियो?
लाइसेन्स प्राप्त गाडीको ड्राइभरले मान्छेलाई ठक्कर, गाडीले ठक्कर दियो र मान्छे मऱ्यो भने उसलाई ज्यानमाराको कारवाही हुँदैन नि। सवारी साधन रोड एक्सिडेन्ट अन्तर्गत सवारी नियमअनुसारको हुन्छ नि, उसलाई कारवाही किन गरिन्छ? लापरवाह तरिकाले अरूले पनि गाडी नचलाउनु भनेर गरिन्छ, तर उसलाई ठाडो ज्यानमारा भनेर हालिँदैन। यी फटाहरूलाई, ओली 50 लाखेहरूलाई, दानबहादुर खापुङहरूलाई सार्वजनिक सम्पत्ति जोगाउने पनि जिम्मेवारी पनि त हो नि, हो होइन?
हो नि, राष्ट्र नै अब
राष्ट्रिय सम्पत्ति जोगाउने जिम्मेवारी पनि हो। त्यसलाई मध्यनजर राखेर शक्तिको दुरुपयोग गरे हो कि होइन? दुरुपयोग गरेछ भने आइन्दा अर्कोले यस्ता गल्ती नदोहोऱ्याओस् भनेर यिनलाई जेलभित्र राख्नुपर्छ। सजाय त चाहियो त।
होइन, आजको मितिमा केपी ओलीलाई जेल हाल्ने ल्याकत राख्छ र भने सरकारले?
कसले? ए बाबा, यो दशा लाए पछाडि के भन्छ? रासोपा भन्ने पार्टी सहकारी ठग नेता जेलमा 52 लाख भोट कसले पत्याएको थियो? आउँछ ओली जस्ताका दिन पनि भित्र बस्ने भनेर भित्रैबाट आएको भित्रै पुगे, कत्रो कुरो भयो त।
होइन, बवन्डर मचाइहाल्छ नि रमेश, के अरे महेश बस्नेत एन्ड कम्पनी।
कसले? ए बाबा, जति मचाए पनि केही हुनेवाला छैन क्या। कतिन्जेल मचाउने? मेरा कार्यकर्ता छन् लौ त, कसले जित्दो रहेछ भने होइन, छापरकातिर हाले पछाडि भट्टी साउ बनाइहाले नि। अब रक्सी खान जानुपर्ने होइन, बाँकी के छ? अब हेर्नु न, अब 3 महिना 4 महिना पछाडि यो ट्याउ ट्याउ बोल्ने मेरो मुखको मेरै जारी पनि खाइदिन्छन्। अब
कसले?
कहाँ रे एमाले?
किन नि?
अब ती बोल्न हिँडे हिँडे गर्छन्, कसले बोलाउँछ मलाई? उनीहरूलाई पूर्व सभासद भन्न पाइन्छ? तपाईँका 3जना लाइन लाएर आइदियो भने बोधराजी हजुरलाई म भोलि बोलाउँछु है भन्नु परेन? तपाईँले पनि त लिनु भ्याउनु पऱ्यो नि।
सूर्य थापा जस्तो दिनमै 8वटा कि कति
8वटा दिने मान्छे तिनीहरू निस्किँदैनन्। अब तिनको काम के छ? 3 महिना पछाडि मुख चिलाइहाल्छ।
होइन, बोल्न पर्यो, आफ्नो कुरा त ल्याउनु पर्यो नि सार्वजनिक जीवनमा।
अनि ती सडकका सामाजिक सञ्जाल अनि भोलि पर्सि हेर्नु न, मैले बोल्ने गरेको ठाउँमा तिनीहरूले पालै दिँदैनन् मलाई, हेर्नु न, आइहाल्यो नि दिन। अनि त्यही भएर मैले भनेको थिएँ यिनीहरू भट्टीमा भेटिन्छन्। कसरी भट्टीमा भेटिन्छन् भने अब यिनीहरूको भोट कमाउने बित्तिकै सदन जानु पर्दैन, घर बसिरहँदा यिनको काम छैन, यिनलाई अर्काको नमस्कार खान मन लागेको छ, नमस्कार गर्ने मान्छे भट्टीमा भेटिन्छ, अनि त्यही भट्टीमा नपुगी नमस्कार खान पाइँदैन, भट्टीमै भेट हुन्छ यिनीहरू।
यिनीहरू भन्नाले को हो त्यो?
सांसदहरू, काङ्ग्रेस एमालेका हिजोका सांसदहरू, सभासदहरू, हिजोका ठुला भनिएकाहरू यी भट्टीमा भेटिने हुन्।
भट्टीमै भेटिन्छ त भने
अब आइहाल्यो नि यिनको भट्टीमा भेटिने पालो। त पुण्य गौतम र टाइमरी खतिवडालाई सँगै राखेर युट्युबरहरूले अन्तर्वार्ता ल्याए होइन?
थियो त्यो दिन पनि कुनै दिन
त्यो बेला चुनाव हारे बेला थियो, 74ले चुनाव हराइदिएको थियो टाइमरी खतिवडालाई। 79ले जिताइदिए पछाडि 3 महिनासम्म त क्यामेरामा कैद गर्नलाई त जानु पऱ्यो के त्यो सुनवाई समितिमा होइन, अथवा कुनै ठुलो कार्यक्रममा अकेजनली राखिएका कार्यक्रममा होइन भने सदनभित्र बोलेको ठाउँमा जानु पऱ्यो।
ओखलढुङ्गा।
पार्लियामेन्टको रिपोर्टिङ गर्न जाँदाखेरि मात्रै देखिन्थ्यो, पर्सनली लिनु पाइँदैन थियो, परैबाट लिनु पर्थ्यो, हदै नभए बाइट मात्र लिनु पाइन्थ्यो।
हो, सभापति थिए नि त रामहरि खतिवडा त सभापति नै थिए नि राज्य व्यवस्था समितिको।
हो, टाइमरी खतिवडाले अब ऊ नबोली बस्न सक्ने हो र मैले दुई चारवटा अन्तर्वार्ता भेटाइसकेँ, अब युट्युबमा आउनु थालिसक्यो।
टिकटै पाएनन् बाबा अब यसपालि त उनले।
टिकट त दिया हो, गगनले दिया हो होइन, अनि त्यो लगपकिया कारणले गर्दाखेरि फेरि उतापट्टिबाट शेरबहादुरले फेरिदिया हो। जयराम घाटसम्म त लगेकै हो नि त्यो।
बोधराजी
जयराम घाट के भन्छ हाम्रो त्यो जयराम घाट पल्लो चाहिँ भयो, ओल्लो चाहिँ भने घुर्मीबाट तर्ने बित्तिकै के हुन्छ त्यो।
कुन चाहिँ त्यो त थाहा भएन कि। सुन्नु न, अब खास गरिकन यो चुनावले जुन नतिजा दियो त्यसमा चाहिँ काङ्ग्रेस एमालेको कथा व्यथा हामीले निकै लामो गरिसक्यौँ होइन। मधेसवादीहरूको पनि उनीहरूको बिचरा अब त्यो सकिसक्यो। राजावादीहरू जो थिए राजा फर्काउन भनेर चाहिँ दुई तिहाई बहुमतको कुरा गर्दै थिए, राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री हुने कुरा गर्दै थिए, संसदबाट पनि चाहिँ जबरजस्त रूपमा चाहिँ हामी राजा ल्याउन पहल गर्छौँ भन्नेहरू त ज्ञानेन्द्र शाहीले एउटा इज्जत बचाएको अवस्था छ। अब राजावादीहरूको के छ? ज्ञानेन्द्र सरकारलाई अब यसरी नै फर्काउन सम्भव होला त भने?
अब तिनीहरूलाई मेरो चाहिँ चुप्पो लाएर घर बस्छ तिमीहरू, होइन भनेदेखि कोदालो खन्न जाऊ गाउँतिर, त्यो हावाहुरीसँग घर स्वाइनले क्यार क्यार गर्छ, दुई पैसा छैन भनेर भात खाना निम्ति सडकमा निक्लिन छोडिदिया हो। त्यो राजाको छुट्टै इज्जत छ, भोलि काम लाग्छन्, अल्टरनेट पावर हुन्, त्यसको महत्त्व हामीसँग पनि छ। यो देशको एउटा विषम परिस्थितिमा चाहिने रहेछन्। अस्ति 23 गतेको आन्दोलनका दिन राजाको अनुभूति मैले पनि गरेको छु होइन। राजा भएको भए 24 गते त घट्दैन थियो कि भन्ने मलाई पनि मना कता कता लागेको छ। यस्ता फटाहरू तिमीहरू गजा कोदालो गर्न राजा चाहिन्छ तिमीहरूलाई भन्ने अधिकार छैन।
कहाँ छैन नि राजा राज संस्थाको मुद्दा नै उहाँहरूले बोकेर हिँड्नु भएको छ, तपाईँले बोक्नु भएको छ त।
मुद्दा बोकेर व्यापक मुद्दा 20 लाख मान्छे थिए अरे त्यो एयरपोर्टबाट जाँदाखेरि उहाँ निर्मल निवास चैतको फागुन 21 गते कि 29 गते कहिले हो, 25 गते, फागुन 25 गते होइन।
हजुर।
भोट त 40,000 कम आएको रहेछ भने त रासोपाको दुई तिहाई हुने रहेछ नि त। ज्ञानेन्द्र शाहीको मात्र समानुपातिकमा भोट घट्या भए पनि होइन। ज्ञानेन्द्र शाहीलाई रविले भित्र्याइदिए पछाडि सिद्धिया होइन काम। त्यस्ता मूल्यहरूले राजा ल्याउने हावा गफ गरेर बसेको छ। राजा चाहियो, अब बालनले राजा ल्याइदिन्छन् रे। बालनसँग यहाँ लेखेको छ एउटाले, अब बालनसँग के राजासँग शपथ खानुपर्छ बालनले भनेर लेख्न लागेको थिएँ। हावा गफाडीहरू सिस्टम के पद्धति के मतलब छैन। ए राजा के का राजा, यी राजा भन्ने मान्छेहरूको ती खाजा खाना निम्ति राजा भन्ने, तिनले खाजा खानलाई राजा भन्नेहरू।
खाजा आफूले खानाका लागि
यस्ताको कुरा नपत्याउनुहोस्। हेर्नुहोस्, त्यो छँदैन छैन, चाहिँदैन चाहिएन, यो कराउनु नि पर्दैन। तिनलाई काहीँ केही मतलब औचित्यका भएका मान्छे नि होइनन् होइन। राजाको छुट्टै महत्त्व छ, त्यसलाई हामीले यिनीहरूले बदनाम गराउनु दिनु हुँदैन कि यिनीहरूबाट होइन।
होइन।
त्यो अर्को करै छोडिदिनु न, मेरै अध्यक्ष, मेरो अध्यक्ष, मेरो गोप्य अध्यक्ष स्वाधीन नेपाल सिङ्गल एक्लै गएर स्वतन्त्रबाट 26,000बाट झन्डै जितेर आएका, हलो बोकेर गए पछाडि कोदालो पनि बाँकी छैन यार
राप्रपा त यो स्वागतजी जमानत त ढुस भयो त अनि।
होइन। जब र जब त त्यो त किने अब चुनाव चिन्ह के को ढुस भन्नु होइन। होइन, खोइ भोट कहाँ गयो भोट, इज्जत खोइ, इज्जत खोइ राजावादी बनेपछिको सब सखाप।
भनेपछि यो अहिलेको जो राजावादीहरू राजा ल्याउँछौँ भनेर सडकतिर सदनतिर अन्त मिडियातिर बोल्ने कराउने नेतृत्व गर्ने मान्छेहरू छन् नि, यिनीहरूप्रति भर छैन तपाईँको?
यी खाजा खानलाई राजा भन्छन्। चैते राजावादी मै हो, अहिले चैतै हो होइन। मलाई मन परेका राजाको बदनाम गर्न छोडाव खाजा खानेहरू हो भन्ने हो। खाजा खानलाई राजा भन्छन् सबैलाई।
पूर्व राजा ज्ञानेन्द्र पनि हैरान भए होला नै।
ए मजा त्यो बेकारको छुट्टै छ। त्यो मैले पहिल्यै भनेको थिएँ, तिनवटा कारणले राजा आउँदैनन्। धेरै भाइरल पनि भएको थियो। अहिले होइन, 74 75 76मा गुठी विधेयकतिर तिनवटा कारणले नआउने भनेर।
तीनवटा कारण छन् तपाईँसित राजा नआउनु।
एउटा कारण थियो मेरो, राजा ज्ञानेन्द्रलाई प्रलोभन पारेर अथवा परेर दाजु मार्दाखेरि को दरबार हत्याकाण्डमा षड्यन्त्रमा उनी पनि पात्र थिए भनेदेखि यिनलाई चेत आयो, यी के गर्दैछन्, प्रायश्चित गर्दैछन्, यी त्यो गद्दीमा फर्केर आउँदैनन्। एउटा कारण मैले त्यतिखेरै भने, सम्झरहन्छ नि, सुन्नुहोस्, मैले भने तिनवटा कारण भनेको छु।
होइन, ज्ञानेन्द्रले कहाँ दरबार हत्या, यो त होइन नि कुरो भयो।
एउटा प्रश्न, दाजुको षड्यन्त्रपूर्वक त्यो हत्या भएको र षड्यन्त्रमा संलग्न भएको थिए भने, उनी थिए भने अहिले प्रायश्चित गरेका छन्, त्यसकारण यी राजगद्दीमा फर्किँदैनन्। एउटा। दोस्रो, उनलाई थाहा नै थिएन, त्यत्रो शक्ति लगाएर दाजुको वंश नै विनाश गर्दा रहेछन् भने राजा ज्ञानेन्द्रलाई पनि जीवन र परिवारको माया छ, मर्नका निम्ति राजगद्दीमा किन फर्किने हो, किन फर्किने?
हो।
यो दोस्रो, अर्को दोस्रो कारण। तेस्रो कारण, ए राजाभन्दा कम होइन, जहाँ गयो नि हाई हाई छ, जिम्मेवारी लिनु परेको छैन, नामोद बिजनेसम्यान हुन्, बिजनेस किन छोड्नुपर्छ, त्यसकारण आउँदैन। चौथो कारण कुनै भएर आयो भने त्यो बोधराज न्यौपानेलाई थाहा छैन भन्ने हो।
भनेपछि राजा आउने सम्भावना लगभग ढोका बन्द।
मैले यो 74 75 सालतिरै भनिदिया हो, 74 75कै होला। त्यतिखेर पनि व्यापक भाइरल भएको थियो, धेरै राजावादीले गाली गर्थे, जम्मै सुन्दैन थिए, सुरुको मात्रै ज्यान मार्या भनेर सुन्ने, त्यसैमा आरोप लाउने गर्थे।
हजुर।
मैले उनी संलग्न छन् भने प्रायश्चित गर्दैछन्, उनी संलग्न छैनन् भनेदेखि उनीमाथि भएछ, होइन भनेदेखि उनी नामत व्यापारी हुन्, टेन्सन किन लिने? गाउँल्या छोरो भोलि गद्दीमा फर्केर आए पछाडि आएको भोलिपल्ट होइन स्वास्नीले कुच्चालाई हिर्कायो भनेदेखि ज्ञाने चोर देश चोर भन्छ। त्यस्तो मतीको जे नेपाली जनता छ, नचिने हो र ज्ञानेन्द्रले। यो टिको लाएर मन्त्री दिएनन् भने नि राजा आएपछि, राजा आउँदा मन्त्रीमण्डलमा क्याबिनेटमा परेन भने केशरबहादुर विष्टै यो राजा बेकार लिएर आउनुपर्छ भन्ने भनेर हिँडेनन् भने मारिदिनु ल।
कस्ता रहेछन् है राजावादीहरू भनेपछि।
अरूको त नामै राजेन्द्र ओलीलाई नै भन्नुहोस्, मैले त लिँदैन त भन्न छोडिदिएँ, लिँदैन भन्न छोड्या कहिले? मैले राजेन्द्र ओली भने कहिलेदेखि थाहा छ?
होइन, अहिले यसपालि त करेक्सन गरे नि त उनले,
के को करेक्सन गर्नु नि? राजेन्द्र ओली भने पछाडि अहिलेको हालत रविन्द्र मिश्र र राजेन्द्र ओली, अनि त्यो तलको हाम्रो राणा थियो नि त्यो धवल शमशेर, धवल शमशेर र रविन्द्र मिश्रले त्यो दुर्गा प्रसाईलाई अनि ओलीको मास्टर माइन्ड राजेन्द्र ओली मुख्य डाइरेक्टर, अनि त्यसमा प्रयोजन भएर हाजिरी जवानीमा छोडिदिँदाखेरि दुर्गा प्रसाईलाई जेल पचाउनुपर्छ भनेर हाजिरी जवानीमा हाजिर हुन शुद्ध नगएको धवल शमशेर र रविन्द्र मिश्र, त्यो थाहा पाएको हुनाले बानेश्वरका जनताले थट यस्ता मुले फटाला भटाल्छन्।
धवल शमशेर।
पोहोर कति 100 भोटले हारे होइन, यसपालि राहु र केतु जम्मैले समातेछ, हात हेराएको म राहुको दशा सिद्धियो अब चुनाव जित्छु भन्थ्यो, केतु थपेछन् अहिले 2700 भोट लिएर आयो होइन, त्यो दुर्गा प्रसाईलाई फसाएको कारणले त्यो फसाउनेमा राजेन्द्र, अनि त्यो दिनदेखि मैले राजेन्द्र ओली भने,
हो, राजेन्द्र ओली।
राजेन्द्र ओली मैले कहिले पनि झुकेर नि लिँदैन भन्दैन।
हुन्छ सर, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद छ सर।
हस् त, नमस्कार।